सञ्चालन गर्नुभन्दा पहिले उपस्थित महानुभावलाई आसन ग्रहणको कार्यक्रम रहेकाले म यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु र म यस कार्यक्रमको सञ्चालक रामराज्य परिषदको केन्द्रीय महासचिव शेखर शर्मा पौडेल तपाईहरुको बीचमा उपस्थित भइसकेको छु र म सर्वप्रथम आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा नेपालका 129 कोटी होममध्ये परमार्थ साधना आश्रम देवघाट त्रिवेणी धामका पीठाधीश गुरु धर्मपाल गुरु वशिष्ठलाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। त्यस्तै रामराज्य परिषदका केन्द्रीय अध्यक्ष, रामराज्य व्यवस्थाका रचनाकार अध्यक्ष जगतबहादुर थापालाई आसन ग्रहणको हार्दिक अनुरोध गर्दछु। त्यस्तै रामराज्य परिषदका केन्द्रीय उपाध्यक्ष र यो रामराज्य व्यवस्थाका लेखक, शुद्धि अशुद्धि गर्ने लेखक उपाध्यक्ष तिलक प्रसाद रिजालज्यूलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यस्तै रामराज्य परिषदका केन्द्रीय सदस्य विष्णु प्रसाद आचार्यलाई आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता अधिवक्ता, नेपालका वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूलाई आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यस्तै हुनुहुन्छ समाजवादी काङ्ग्रेस पार्टीका अध्यक्ष गोविन्द निरौलाजीलाई पनि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। त्यस्तै पुनरुत्थानवादी पार्टी जगतबहादुर थापाज्यू र अबको यो देशको भविष्यको वैकल्पिक राज्य व्यवस्था राम राज्य व्यवस्था हुनुपर्छ, जुन व्यवस्थाले सबैलाई समान हक दिन्छ भन्ने सहितको अबको व्यवस्थाको लागि यो रामराज्य परिषदले अभियान छेडेको छ र यसले एउटा खाका पनि तयार गरेको छ। त्यो खाकालाई सबैको माझमा वितरण गरिदिन हुन म हाम्रो केन्द्रीय सदस्य विष्णुज्यूलाई म हार्दिक अनुरोध गर्दछु सबैलाई वितरण गरिदिन पनि। र यो रामराज्य परिषदले संसारमा यो अध्यात्म र राजनीतिलाई सँगसँगै बढाउने भएकाले र हामी अध्यात्ममा विश्वास गर्छौँ, हामी धर्ममा विश्वास गर्छौँ, हामी वेदलाई मूल मन्त्र मान्छौँ, मूल शास्त्र मान्छौँ। त्यसकारणले वेदको ऋचाको मन्त्रद्वारा पछि आउँदो 25 गते दिनको 3 बजेबाट 26 गते दिनको 3 बजेसम्म अखण्ड नटुटाइकन रात दिन 24 घण्टा सूर्यको र अग्निको शक्ति आराधना गर्नको लागि, यो देशमा रामराज्य व्यवस्था स्थापना गर्नको लागि र रामराज्य व्यवस्थामा लाग्नुहुने सम्पूर्ण देशभक्त नेपालीहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना सहित यो कोरोनाबाट मुक्त हुनको लागि शक्ति आराधनाको कार्यक्रम छ र यसमा सम्पूर्ण देशवासी नेपालीहरू उपस्थिति भइदिन हार्दिक अनुरोध गर्दै अब रामराज्य परिषदले ल्याएको जुन व्यवस्थाको विषयमा र यो पत्रकार सम्मेलनको विषयमा आफ्ना धारणा राखिदिनु हुन र यस कार्यक्रमलाई आशीर्वचन गरिदिनु हुन म यसका मार्गदर्शक गुरु वशिष्ठ कोटी पीठाधीश गुरु वशिष्ठलाई हार्दिक अनुरोध गर्दछु। धर्मपाल गुरु वशिष्ठ।
ओम तत्सत। वेदोखिलो धर्ममूलम यतो धर्म ततो जय, धर्मो रक्षति रक्षित। आजको धार्मिक महागठबन्धन तथा रामराज्य परिषदको पत्रकार सम्मेलनका सभाध्यक्षज्यू, उपस्थित बुद्धिजीवी पत्रकार महोदय, सबैलाई कोटि होम पीठ र धार्मिक महागठबन्धनको तर्फबाट नमन गर्न चाहन्छु। हामी अहिले विकराल परिस्थिति देशको भइरहेको अवस्थामा हामी छौँ। यसलाई मध्यनजर गरेर रामराज्य परिषद मार्गदर्शनको रूपमा धार्मिक महागठबन्धनको मार्गदर्शक नै तयार गरेर, मार्गदर्शक पुस्तिका नै तयार गरेर हामी आज यस कार्यक्रममा उपस्थित भएका छौँ। संसारको एकमात्र सत्य सनातन वैदिक राष्ट्र नेपाल बनाउने, राम राज्य ल्याउने ध्येय राखेर हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यसलाई साक्षात् परमात्मा अग्नि स्वरूपा भगवानको आराधना गरेर हामीले देवघाट धाम, नेपालकै चर्चित देवघाट धामबाट हामीले वेदको ऋचाको आधारलाई आधार मानेर उपत्वाग्ने दिवे दिवे दोषा वस्तर्दिया पयम्म नमो भरन्त एवसी भन्ने ऋचालाई मध्यनजर राखेर 25 गते देवघाट धाममा 24 घण्टा 1 सेकेन्ड पनि नअडिने गरी अखण्ड शक्ति ल्याउनको लागि हवन गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। विश्वको एकमात्र सनातन राष्ट्रलाई धर्म स्थापना गर्ने ध्येय राखेर हामीले गर्न लागेको कार्यक्रममा सम्पूर्ण सज्जनवृन्द भक्तजनलाई त्यो कार्यक्रममा उपस्थित भई त्यस यज्ञको शोभा बढाइदिन हुन अनुरोध पनि हामी गर्दछौँ। र अहिलेको देशको अवस्थालाई सबैले हेरिरहनु भएको छ। यसलाई हामीले नयाँ सूत्रपातमा तयार गरिएको मार्गदर्शनको आधारमा हामी एक हौँ। धार्मिक महागठबन्धन नेपालमा अब स्थापित भइसकेको छ। सबै धार्मिक महागठबन्धनमा आई धर्मबाट निर्देशित राज्य व्यवस्था, राज्य व्यवस्थाबाट सुरक्षित संरक्षित राजनीति हुने धारणालाई हजुरहरूले स्वीकार गर्नुहुनेछ भन्दै मेरा वाणीलाई यही विराम गर्दछु। ओम तत्सत।
धन्यवाद। गुरुदेवको चरण कमलमा नमन गर्दै, किन हाम्रो जन्म भयो, कहाँ थियौँ पहिले, यो धरतीमा जन्म भई के देख्दैछु मैले, साँचो के हो सत्य के हो, साँचो के हो सत्य के हो, खोजी गर्नु पर्यो, सत्यको मार्गमा नलागी अगतिमा पर्यो। हो, आज सत्य कुरा के हो त्यो खोजीको लागि राम राज्य परिषदले वैकल्पिक राज्य व्यवस्था राम राज्यको परिकल्पना गरेको छ। र यो देशमा रहेका सम्पूर्ण जब यो देशको व्यवस्था र अवस्था खराब भयो भन्नेहरू सबै एकबद्धता भएर अघि बढिदिन म हार्दिक अनुरोध गर्दछु भन्दै अब यस विषयमा प्रकाश पारिदिन हुन राम राज्य परिषदका केन्द्रीय उपाध्यक्ष तिलक प्रसाद रिजालज्यूलाई आजको यो पत्रकार सम्मेलनको विषयमा, राम राज्यको विषयमा प्रकाश पारिदिन म हार्दिक अनुरोध गर्दछु।
ओम धर्मो विश्वस्य जगतः प्रतिष्ठा। धर्मको व्यवस्था गरेर न जीवन चल्छ न जगत चल्छ। मेकियावेलीले प्रतिपादित गरेको धर्मनिरपेक्षताको पाश्चात्य सिद्धान्तलाई अहिले घोषणा गरियो, लादियो, तर धेरै लामो समयबाट नेपालले यो पीडा भोगिरहेको छ। धर्म छोडाहरूले विगत 3000 वर्ष यता यो देवदेश, विश्वको जेठो देश, विश्वमा कहिल्यै पनि कसैको पराधीन नभएको, कसैका पैतला तलतिर नकुल्चिएको अजय देश नेपाललाई 3000 वर्षदेखि यता आएर बारम्बार र अनेकपल्ट अनेक रूपमा धर्मच्युत गराए र गराउँदै आए र कालान्तरमा 2062-63 को परिघटनापछि जस बेलाबाट सोझै यस देशको संविधानमा समेत धर्मनिरपेक्षता घुसाइयो। सबै अप्रगतिको, सबै दुःखको, सबै पीडाको, हाम्रो अविकासको कारण राज संस्था नै हो भनेर राज संस्था पनि हटाइयो।
त्यसपछिका दिन 2062-63 पछि अहिले 2077 सम्मका दिनमा हामीले जे भोगिरहेका छौँ, जे अनुभव गरिरहेका छौँ, जे असन्तोष छ त्यो जगजाहेर नै छ। सत्तारूढ नेकपा डबल भित्रबाट लिएर नेपाली काङ्ग्रेस, मधेसवादी दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका जनमोर्चा, विप्लव, वैद्य इत्यादिका पार्टीहरूदेखि लिएर सबै नागरिक अभियन्ताहरू, बुद्धिजीवीहरू, कानुनको क्षेत्रमा, न्यायको क्षेत्रमा काम गर्ने वरिष्ठ अधिवक्ताज्यूहरू, धर्मको क्षेत्रमा काम गर्नुहुने धर्माधीश, पीठाधीशहरू, महन्त, सन्त महन्तहरू, सामान्य रोजीरोटी गरेर खाने गरिब नेपालीहरू 80 लाखदेखि माथि विदेशमा गएर अपमानजनक काम गरेर बाँच्ने नेपाल आमाका सन्तानहरू आज कोही पनि शान्त छैन, कोही पनि सन्तुष्ट छैन। वास्तवमा उदाहरणीय रूपमा यो देशमा आफ्नै मौलिक र हाम्रो आफ्नो रसायनसँग मिल्दो, हाम्रा रसायनसँग मिल्दो, हामी को हौँ, हामी के हौँ, हाम्रो आत्मगौरव यही नजिकैको भारत, भारत भन्दैन म यसलाई इन्डिया भन्छु, यो इन्डिया हो, भारत छैन, यो ब्रिटिस इन्डियाबाट अहिले इन्डिया भएको छ। यही इन्डिया 800 वर्षसम्म विदेशबाट आएका डाकाहरूको पैताला तन्त्र दबेर बस्यो। 300 वर्षसम्म अङ्ग्रेजहरूको पैताला तन्त्र दबेर बस्यो लगभग। तर त्यस्तो अवस्थामा पनि 2200 2400 भागमा विभक्त हुँदा पनि यो हिमदेश, यो मानसखण्ड, यो केदारखण्ड, यो हिमवत खण्ड र यो कुमारिका खण्ड, चार खण्डले युक्त सत्य सत्यवती प्रोक्ता त्रेतायाम चतुर्वस्थली द्वापरे मुक्ति सोपाना कलौ नेपालिकापुरी भनेर स्कन्द पुराणमा प्रष्ट व्याख्या गरिएको देश कहिल्यै पराधीन भएको थिएन। तर दुःखको कुरो के हो भने 3000 वर्षदेखि यता यो कहिल्यै पनि पूर्ण रूपले स्वतन्त्र पनि रहेन। 3000 वर्ष यताको कुरो गर्दैछु म, पूर्ण रूपले स्वतन्त्र रहेन। आवरणमा मात्रै यो स्वतन्त्र रह्यो, विदेशीहरूको इसारामा, विदेशीहरूको अरन खटनमा, विधर्मी विदेशी हाम्रा ऐन चिन्तकहरूको सेवा गरेर उनीहरूलाई खुसी बनाएर यहाँ नेपालीहरूलाई कल्याउने परम्पराको बहादुर शाहको अन्त्य गराउने महोत्तम कीर्ति शाह, दलमर्दन शाह, दलभञ्जन शाहका परम्परामा जन्मिएकाहरूले यहाँ शासन गरे। चाहे त्यो दरबार होस्, चाहे राजनीतिक दलहरू हुन्, अन्य राजनीतिक शक्ति हो, विदेशीलाई खुसी बनाएर नेपालीमाथि शासन गर्ने परम्पराको उच्छेद गर्नको लागि एउटा खाका हामीले रामराज्य परिषदको रूपमा जनसमक्ष ल्याएका छौँ। प्रष्ट वैदिक साम्यवादी दर्शनमाथि आधारित त्यो खाकामा सर्वोच्च र सम्मानित स्थान धर्म परिपालन गर्दासम्म राज संस्थाको पनि रहन्छ। कर्तव्य परिपालन गर्दासम्म प्रत्येक नागरिकले पीडित हुनु पर्दैन, अन्यायमा पर्नु पर्दैन, पक्षपात भयो भन्नु पर्दैन, त्यो व्यवस्था छ हामीकहाँ। हामीले हजुरहरूको अगाडि एउटा राम राज्य व्यवस्था नेपालमा किन भन्ने पुस्तिका उपस्थित गरेका छौँ। मेरो अनुरोध के हो भने सबै पत्रकार बन्धुहरू, यहाँ उपस्थित राजनीतिक रूपले सचेत अभियन्ताहरू, यहाँहरू सबैसँग अनुरोध हो, यसलाई गहन रूपले अध्ययन गर्नुहोस्, एकीकृत बनाउँ। अहिलेको राष्ट्रविरोधी देशद्रोही संवैधानिक व्यवस्था अनि धर्मछाडा अधर्मी सरकार, त्यो मात्र होइन, नागरिकको एक एक तपाईँ हामीमा रहेको धर्मछाडापन सबभन्दा पहिलो दोष त हामीमा छ। तर हामीले निर्वाचित गरेका हौँ, त्यो सरकार हामीले बनाएका हौँ।
अन्धानुकरण गर्ने हाम्रो प्रवृत्ति तिनैमाथि चोटिलो प्रहार गर्छ यसले। र हामी शून्यबाट सुरु गरेर शिखरसम्म पुग्ने यात्रामा छौँ। यो जानकारी गराएको छु मैले यहाँहरूलाई। रामराज्य परिषदको केन्द्रीय उपाध्यक्षको हैसियतले म तपाईँहरू सबैलाई विनम्र अनुरोध गर्दछु र राष्ट्र निर्माण, समाज निर्माण र यो अस्मिन् देश प्रसूतस्य सकाशादग्र जन्मन स्वं स्वं चरित्रं शिक्षेरन् पृथिव्यां सर्वमानवा। विश्वको पहिलो संविधानमा विश्वका पहिला शासक राजा मनुले यस देशमा जन्मिएका यी अग्रजन्माहरूबाट संसारभरि मान्छेले आफ्नो चरित्र के हो, आफ्नो कर्तव्य के हो, आफ्नो धर्म के हो, के गर्ने के नगर्ने, के खाने के नखाने, के बोल्ने के नबोल्ने, यावत कुराको शिक्षा प्राप्त गर्नुपर्छ भन्ने जो विधान बनाएका थिए त्यही रूपमा यस देशलाई प्रतिष्ठित गरेर हाम्रो अनुकरण विश्वले गर्ने बनाऊ। भौतिक अधिदैव र अध्यात्मको क्षेत्रमा पनि हामी उदाहरणीय बनाऊ, भौतिक प्रगतिमा पनि हामी पछाडि नपरौँ। यो हामीभन्दा पछाडि स्वतन्त्र भएका देशहरू, दक्षिण कोरिया जस्ता देशहरू धेरै छन्, नाम नलिउँ। हामीभन्दा धेरै पछाडि रहेका हामीसँग सहयोगको अपेक्षा गर्ने देशहरू आज विकासको चरम चुली चढ्दैछन्। 2007 सालदेखि 77 सालसम्म मात्रै पनि हामीले धेरै किसिमका राणा शासनका 104 वर्षका कुरा छोडौँ, त्यहाँदेखि यताका मात्रै पनि हामीले सबै किसिमका व्यवस्था र अवस्थाहरूको भोग गऱ्यौँ, सह्यौँ, खप्यौँ र आइसकेका छौँ। र यो सम्पूर्ण चेतनालाई एकातिर केन्द्रीकृत गरेर त्यो चेतनाको आलोकमा हामीले यो रामराज्य व्यवस्थालाई हेरौँ र यसमा जुटौँ भन्ने मेरो सादर साग्रह अनुरोध छ। सम्पूर्ण नागरिक समाज एकजुट भएर अगाडि बढोस् भन्ने म चाहन्छु। यति भन्दै रामराज्य परिषदको तर्फबाट र स्वयं मेरो तर्फबाट पनि म यहाँहरू सबैलाई सादर विनम्र अभिनन्दन गर्छु। हवस्।
धन्यवाद रामराज्य परिषदका केन्द्रीय उपाध्यक्षज्यू। हामीले कसैलाई पनि नेग्लेक्ट गरेका छैनौँ। यो देशका कुनै पनि पार्टी हुनुहुन्छ, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे अहिलेको नेकपा डबल होस्, चाहे माओवादी होस्, चाहे राजावादी हुन्, चाहे राप्रपा हुन्, सबै यो रामराज्य व्यवस्थामा हटाउन सक्छन्। त्यस कारणले यो रामराज्य व्यवस्थाले त्यो परिकल्पना ल्याएको छ। आज व्यवस्था बदलियो, अवस्था बदलिएन, रामराज्य व्यवस्थाले अवस्था बदल्नेछ भन्ने विश्वासको साथ हाम्रो उपाध्यक्षले हजुरहरूलाई बताउनुभयो र यसै विषयलाई अगाडि बढाइदिन र देशमा विभिन्न अहिले आन्दोलन भएका छन्, विभिन्न अभियन्ताहरूले अभियान चलाइरहेका छन्। त्यस अभियन्ताका प्रमुख, नेपालका लागि नेपाली अभियन्ताका प्रमुख संयोजक बालकृष्ण न्यौपानेजीलाई, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई 3 मिनटमा छोटो आफ्नो मिठो एक
उहाँलाई समय
आफ्नो भनाइ राखिदिनु म हार्दिक अपिल गर्दछु।
नमस्कार पत्रकार मित्रहरू, आज मूल रूपमा चाहिँ गुरुहरूले चितवनमा देवघाट 25 गते 3 बजेबाट 26 गते 3 बजेसम्म अहोरात्र अखण्ड यज्ञ, त्यसको उद्देश्य रामराज्य स्थापनार्थ। नेपालमा आन्दोलनकारी 17,000 मान्छे मार्नेले पनि रामराज्य स्थापना हुन्छ भने, तर रावण राज्य स्थापना भयो, रामराज्य भएन। यी अहिलेका दुई तिहाईका सरकारले पनि सबलाई न्याय हुन्छ, नेपाल सिङ्गापुर हुन्छ, विदेशमा बस्ने जम्मैले रोजगार पाउँछन्, सबलाई भ्रष्टाचारलाई कारवाही गर्छौँ, त्यो छोटकरीमा भन्दा त्यसलाई पनि रामराज्य नै भनिन्छ। कोही भोको बस्नु पर्दैन, जम्मैको इन्साफ हुन्छ, भ्रष्टाचारलाई कारवाही हुन्छ, शिक्षा र स्वास्थ्य निःशुल्क हुन्छ, त्यो पनि एक किसिमको रामराज्य हो। तर यो दुई तिहाईको सरकारले पनि रामराज्य गरेन, अब रावण राज्यतिर पुग्यो। रावण राज्य भनेको तपाईँलाई थाहा छ, म व्याख्या गर्दिनँ। अब देशभरिबाट मान्छे यिनीहरूले उहाँहरूले भने बमोजिम रामराज्य स्थापना गरिदिएको भए हामी पनि यो दुःख गर्नुपर्ने थिएन, देशभरिमा आन्दोलन गरेर। गुरुहरूले पनि यो यज्ञ गर्नुपर्ने थिएन, आफ्नो धार्मिक पाठ पूजा गरे हुन्थ्यो, तर भएन। त्यसैले हरेक क्षेत्रका नागरिक गुरुहरू उठ्नुभयो, किसानहरू उठे, मजदुरहरू उठे, बुद्धिजीवीहरू उठे, जम्मै नागरिक उठेर अब यो देशको समस्या समाधान गर्नु पर्यो भन्ने उहाँहरूको मूल रूपमा धारणा। म आज लामो बोल्दिनँ, खालि धर्मको कुरा मात्रै गर्छु। हामीहरू अहिले नेपालमा धर्मनिरपेक्ष राष्ट्र भयो। संसारमा धेरैवटा देश छन्। तपाईँ बेलायत प्रजातन्त्रको जननी, तपाईँको चाहिँ क्रिस्चियन धर्मको क्याथोलिक भयो भने मात्रै त्यहाँ राजा रानी हुन पाइन्छ। अब सायद 10 दिन पछाडि अमेरिकाको राष्ट्रपतिले शपथ खानुहुन्छ। त्यो शपथ खाँदा अगाडि बाइबल छोएर शपथ खानुहुन्छ। संसारमा धेरै इस्लाम देशहरू छन्, इस्लाम धर्मावलम्बी। एउटा इजरायलमा अर्को छुट्टै धर्म छ, एउटा मात्रै छ। बुद्ध धर्म छुट्टै छ। संसारमा भएको एउटा हिन्दू धर्म किन मास्नु पर्यो? हाम्रो प्रश्न गराए त्यति मात्रै हो। ल मास्यौँ हामीहरूले हिन्दू धर्म, मासेपछि जम्मै नेपालीका घर भए, जम्मै नेपालीले रोजगार पाए, जम्मै नेपालीको घरमा बाटो गयो, भयो के त? ल उपलब्धि भएको भए तपाईँ ज्वरो आएपछि औषधि खानुपर्छ, सिटामल। ज्वरो आएर औषधि खाँदा पनि निको हुँदैन भने त्यो सिटामल काम नलाग्ने रहेछ, ज्वरो घटेन, अरू बढाइदियो। त्यसैले हामीहरूले के भन्यो भने यो संसारको एउटा पहिचान थियो, जसरी सगरमाथा छ। तपाईँ अमेरिका जानुहोस्, बेलायत जानुहोस्, कहाँबाट आउनुभयो भन्नु, नेपाल भन्नु भने बुझ्दैन त्यसले। त्यसले के बुझ्छ? म सगरमाथाको देशबाट आएँ भन्नु भने बुझ्छ। यहाँ हाम्रा इस्लाम धर्मवाला मान्छे उसमा हज गर्न जान्छन् मक्का मदिनामा, साउदी अरब। उनीहरूलाई गौरव के हुँदो रहेछ भने हामी हिन्दू धर्मका देशबाट इस्लाम धर्मावलम्बीवाला हज गर्न आयौँ। उनीहरूले हामीसित भनेका छन्, सार्वजनिक रूपमा पनि भनेका छन्, हामी त गौरववान हुन्थ्यौँ। तपाईँलाई संयुक्त राष्ट्रसङ्घको युनेस्को भन्ने थाहा छ, संसारको एउटा चिजलाई संरक्षण गर्छ। पशुपति एउटा मात्रै छ संसारमा, कहीँ पनि छैन, त्यो संरक्षित क्षेत्र छ। स्वयम्भू एउटा मात्रै छ, त्यो संरक्षित क्षेत्र छ। बौद्धको गुम्बा एउटा मात्रै छ, संरक्षित क्षेत्र छ। केही समय अगाडि तपाईँहरूले थाहा पाउनु भएको होला, यो चाहिँ बागलुङका सबभन्दा होचा मान्छे थिए, झोलामा बोकेर हिँड्नुपर्ने, तिनलाई पनि युनेस्कोले संरक्षण गर्यो। संसारको एउटा हिन्दू राष्ट्र संरक्षण गर्नु नपर्ने? संसारका मान्छेलाई हिन्दू राष्ट्र कस्तो हुँदो रहेछ, यसका धार्मिक के कुरा रहेछन्, यसको कल्चर के रहेछ, त्यो अध्ययन गर्न दिनु नपर्ने? त्यो मौका पनि विश्वका नागरिकलाई उहाँहरूले समाप्त पारिदिनु हो। अब यो एकदम कामै नलाग्ने धर्म हो कि त भनेर हेर्दा तपाईँ रामायण र वेदमा, वेद पढ्नुहोस्, पुष्पक विमान, रामायण र महाभारत धेरै अगाडि कुरो भए। क्षेप्यास्त्र त्यो तीर हान्छ नि, अहिले अमेरिका र रुसले बनाएका क्षेप्यास्त्र, चिनले बनाएका क्षेपणास्त्र हाम्रो धर्मले कति अगाडि कल्पना गरेर छ। पुष्पक विमान भन्छ नि, अरू कुनै धर्मले कल्पना गरो, हाम्रो वेदले कल्पना गरो, हाम्रो रामायणले कल्पना गरो, हाम्रो महाभारतले कल्पना गरो, ए पुष्पक विमान हुन्छ। अहिले जुन विमान चलिरहेका छन् नि, कोही त आवाजै नथाए पनि हिँड्छन् नि फाइटरहरू, त्यो कल्पना त हाम्रो धर्मले गरेका रहेछ नि त। त्यस्तो वैज्ञानिक धर्मलाई तपाईँ वेदमा जानुहोस्, हरेक रोगको औषधि छ त्यहाँ, औषधिको चर्चा गरिन्छ, राज्य कसरी चलाउनुपर्छ त्यो पनि चर्चा गर्छ। भनेपछि त्यत्रो वैज्ञानिक धर्म हामीले किन सिद्ध्यायौँ? संसारको सबभन्दा पुरानो ग्रन्थ, चाहे त्यसलाई संविधान भन्नुहोस्, चाहे त्यसलाई कानुन भन्नुहोस्, जम्मै कुरा वेदमा छ। हामीहरूले त्यो कुरालाई किन संरक्षण गरेनौँ? अर्को प्रश्न उठ्न सक्छ, धर्म भयो भने तपाईँलाई के हुन्छ? साउदी अरब संसारका इस्लाम धर्मवालालाई घुमाएर मक्का मदिना लगेर 50% रेभेन्यू जेनेरेट गर्छ। अहिले संसारमा सबभन्दा बढी देश धनी भएको देश हो भने साउदी अरब, पर क्यापिटा इन्कममा सबभन्दा बढी साउदी अरबको छ। हामीसित दुईटा धर्म छन्। यो धर्मले बेरोजगारीको समस्या समाधान गर्छ, यसले आर्थिक सम्पन्नता गर्छ। तपाईँहरूले प्रश्न गर्नुहोला कसरी? संसारमा 1 अरब 15 करोड हिन्दू रहेछन्। अमेरिकामा पनि हिन्दू छन्, बङ्गलादेशमा पनि हिन्दू छन्, पाकिस्तानमा पनि हिन्दू छन्। तिनीहरूको आस्थाको केन्द्र एउटा नेपाल थियो। एक कुनै सङ्कट आयो, एक मेरो पनि देश छ हिन्दू, म त्यहाँ गएँ भने म ज्यान बच्छ, मेरो पनि धार्मिक देश छ भनेर त्यो आस्थाको केन्द्र थियो नि। त्यो आस्थाको केन्द्रलाई किन समाप्त पारियो? अर्को म यसलाई भन्छु, 1 अरब 15 करोड मध्ये 100 जनामा एकजना नेपाल घुम्न आऊ, पशुपति हेर्न आऊ, लुम्बिनी हेर्न आऊ, जानकी मन्दिर हेर्न आऊ, माथिको चाहिँ तपाईँको चाहिँ मोती गएको छ नि माथितिर मुक्तिनाथ, त्यहाँ हेर्न आऊ। 100 जनामा एकजना ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्। 1 करोड 15 लाख। संसारमा 50 करोड बुद्धिस्ट रहेछन्। बुद्धिस्टको प्रमुख तीर्थस्थल हामीसित छ। 100 जनामा एकजना बुद्धिस्टलाई हामीले लुम्बिनी ल्यायौँ भने 50 लाख आउँछ। म त के भन्छु भने लुम्बिनीको त माटो बिक्छ, हामीले बेच्न सकेको हुँदैन। तपाईँलाई केही समय 2, 4, 5 वर्ष अगाडि त्यहाँ लुम्बिनीमा एउटा ठुलो पिपलको बोट थियो, पिपलको बोट काटे, त्यो पिपलको बोटको पात अहिले जापानमा बिक्छ। के भन्छन् ती व्यापारीले? गौतम बुद्ध यही पिपलको फेदमा जन्मेका, एउटा पात $500 बिक्छ। यस्तो ठुलो हाम्रो धर्म हाम्रो बेरोजगारीको समस्या समाधान गर्छ, हामीहरूलाई सम्पन्नता बनाउँछ। त्यसलाई हामीहरूले किन बुझ्यौँ न? के बिगारेको थियो? आखिर केही समस्या थियो भने समाधान गरौँ। के नेपालमा धार्मिक युद्ध भएको थियो? थिएन। अब धार्मिक युद्धमा गयो। संसारका क्रिस्चियन धर्मावलम्बी यहाँ प्रतिस्पर्धामा आए, हरेक दुई घरमा अहिले चर्च भेटिन्छ। त्यही खोजेको नेपालीले। हाम्रा प्रधानमन्त्री पशुपतिमा जाँदैनन्, हाम्रा प्रधानमन्त्री होली वाइनमा जान्छन्। हाम्रा चाहिँ तपाईँको भूपो प्रधानमन्त्री माधव नेपाल 100 चोटि विदेश गएछन्, तिनको जम्मै काम चर्चको पैसाबाट विदेश गए। के भयो त हामीहरूलाई नेपाललाई फाइदा? केही देखाउनु पर्यो नि त। त्यसैले हामीहरूले के निवेदन गरौँ भने नेपाल हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र हुनुपर्छ। बुद्ध धर्म किन? नेपालमा जन्मेका बुद्धलाई हामीहरूले मान्यता नदिने? संसारमा 7वटा देश बुद्ध धर्मावलम्बी रहेछन्, तिनीहरूले गौरव मान्छन् नेपाललाई। तर जहाँ गौतम बुद्ध जन्मे त्यही गौतम बुद्धलाई हामीहरूले सम्मान गर्न सकेनौँ। हिन्दू किन? बहुमत, प्रजातन्त्रमा बहुमत हुन्छ। 51 भोट ल्याउनेले जित्छ, 50 भोट ल्याउनेले हार्छ। जब 83% मान्छे हिन्दू धर्मावलम्बी छन्, यी लोकतान्त्रिक हुन्? होइनन्। संविधान बन्ने बेलामा यिनीहरूले सरकारको पैसा खाएर गाउँ गाउँ गएर राय बुझेर आए। त्यो रायको पोकोमा मेरो निवेदन गराइदियो भने हाम्रो गुमेको हिन्दू राष्ट्रको हक केही बिगारेको थिएन र हिन्दू र जस्तो धर्म भन्नुहोस्, पहिले भ्रष्टाचार गर्ने कोही अथवा अपराध गर्ने कोही, त्यसले पहिले चोरसित डराउ, के अरे पुलिससँग डराउँदैन, पहिले मलाई पाप लाग्छ भन्छ। कुनै अपराध गर्नुभन्दा अगाडि, कुनै गलत काम गर्नुभन्दा अगाडि, ए मैले यो काम गर्नु हुँदैन, पाप लाग्छ भन्छ। यो धर्म भनेको त एक किसिमको कानुन हो, त्यसपछि मात्रै कानुन सुरु हुन्छ। यस्तो कानुन अहिले चाहिँ धर्मनिरपेक्ष भएपछि पाप भएन, जसले जे गरे पनि भयो, भ्रष्टाचारीले भ्रष्टाचार गरे भयो, यो निर्मला पन्तवाला बलात्कारीले बलात्कार गरे भयो, अब उसलाई पाप लाग्दैन। त्यसैले यो राज्य सञ्चालनलाई कानुनभन्दा पहिलो रूप, कानुनको पहिलो रूप धर्म हो। धर्मले पहिले नियन्त्रण गरेको थियो। अहिले आधुनिक समाजमा हामी कानुन ल्यायौँ, तर हाम्रो समाजमा पहिले कोही काम गर्नु भने यो त पाप लाग्छ, झुटो बोल्नु हुँदैन। पहिले मान्छेले धर्मको कारणले आफू अनुशासित हुन्छ। अहिले के भने अनुशासित भएन। त्यसैले मेरो निवेदन गराई हरेक 12 वर्षमा नेपालले परिवर्तन खोज्यो। अहिले पनि केही भएन। सिङ्गापुर बनाइदिएको भए हामीलाई मन्जुर थियो, रोजगार दिएको भए मन्जुर थियो, राम राज्य बनाइदिएको भए 40 बुँदे माओवादीका माग हेरौँ त राम राज्यभन्दा कम छैन। तर ती माग कहाँ गए? अहिले नेकपाको घोषणापत्र हेर्नुहोस् निर्वाचनको, ती पनि राम राज्यभन्दा कम छैनन्। तर यी घोषणापत्र माग भनेको त यिनीहरूका देखाउने दाँत मात्रै रहेछन्, चलाउने दाँत त भ्रष्टाचार रहेछ। घोषणापत्रमा कहीँ लेखेका छैन, कहीँ बुँदेमा लेखेका छैन हामी भ्रष्टाचार गर्छौँ, हामी नातागोतालाई मात्रै पद दिन्छौँ, शाक्य भएपछि अयोग्य भए पनि हुन्छ, कुलमान घिसिङलाई हटाएर सालै ल्याउँछौँ, कहीँ लेखेको छैन नि। तर गरे के? नातावाद, किर्तावाद, फरियावाद, पार्टीवाद, गुटवाद चलो चलेन। यिनीहरूले सिङ्गापुर बनाइदिए, म पनि फोटो राख्थेँ त्यो सिङ्गापुर बनाउने नेताको। त्यसैले मेरो अनुरोध गराई तमाम जो चाहिँ पत्रकार आउनुहोस्। पहिले पहिले हामी कम्युनिस्टमा हुँदा कलम लिने हुनेहरू कलम लिएर उठ, हँसिया हुनेहरू हँसिया लिएर उठ, खुर्पा हुनेहरू खुर्पा लिएर उठ, केही नहुनेहरू आवाज लिएर उठ। गुरुहरू उठौँ, विद्यार्थीहरू पहिले देश जोगाउँ। हामी राजा हुन् किन? सिक्किममा राजा गए देश पुजाएर, यहाँ पनि त्यही अर्को सिक्किम त नेपाल होइन। अफगानिस्तानमा राजा थिए, अकालमा अफगानी जनताको मरेका थिएनन्, अहिले राजा छैनन्, तर 200-400 अफगानी जनता बिना कालमा मरेका छन्। अब नेपाललाई यिनीहरूले चीन र अमेरिकाको द्वन्द्वमा भिडाउँदैछन्। अफगानिस्तान भनेको रुस र अमेरिकाको द्वन्द्व हो, त्यही खोजेको हामीहरूले। यो देश रहेन भने तपाईँ पत्रकार मित्रका छोरा पत्रकार हुन पाउँदैन। त्यो पत्रकार भोलि चटर्जी र बनर्जी आएर हुन्छ, सिंहजी आउँछ। त्यसैले आफ्नो छोराका लागि, आफ्ना सन्ततिका लागि अहिले सिक्किममा जानुहोस्, कति ठुलो विद्रोह छ। यो पुस्ताले के भन्छ? ए हाम्रा पुस्ताले स्वतन्त्र देश राखेन। प्रश्न उठ्ला, गरिबका घरमा नोकर, धनीका घरमा नोकर हुने कि आफ्नो घरको मालिक हुने? प्रश्न त्यति हो। उहाँहरूको तर्क के रहेछ भने हामी धनीका नोकर हुन्छौँ, उहाँहरूका त धनीका नोकर हुन तयार हुनुभयो। त्यसैले मेरो अनुरोध गराई, अब हामी फागुन 7 गतेबाट, अहिले देशभरिमा आन्दोलित अवस्थामा छ, फागुन 7 गतेबाट निर्णायक आन्दोलन गर्दैछौँ। अहिले दिल्लीमा किसानले जस्तो प्रकृतिको आन्दोलन गरेका छन् त्यस्तै प्रकृतिको आन्दोलन हुन्छ। खाने मान्छे ती बस्छ, ती रोटी पकाउँछ, ती चिया पकाउँछ, ती सुत्छ, ती जुलुस लाउँछ, ती नारा लाउँछ, ती सभा हुन्छ। जबसम्म हाम्रो ठुलो कुरो छैन। भोट दिएका मान्छेले गलत काम गरेपछि अब नागरिकले सरकार लिनुपर्छ। हामीले त राम्रो काम गर्न भोट दिएको नि, राम्रो काम गर्न भोट दिएपछि नराम्रो काम गऱ्यो भने त्यो भोट अब हामीले फिर्ता लिनुपर्छ। फिर्ता लिने माध्यम कहाँ हो भने सडक हो। हामीले दिएको भोट बमोजिम तिमीले काम गर्यौ न, अब भोट फिर्ता लिन्छु। संसारमा यस्तो भएको छ, हामीले भन्यौँ न, यो सेता हात्ती भए 884 सभासद, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा सरकार। 3 करोड जनसङ्ख्यालाई किन चाहियो 8वटा सरकार? उत्तर प्रदेशमा 21 करोड जनसङ्ख्या छ, एउटै प्रान्त चलेको छ। हामीले के भन्यौँ? अब 10 जना मन्त्री भयो त्यसलाई पुग्छ, एउटा संसदको निर्णय मान्ने राजा भए पुग्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ, संसद सदस्यको सङ्ख्या 100 र 100को बिचमा राख्नुपर्छ। त्यसो गर्दा अहिले 83% बजेट यिनीहरूको गाडी, तेल, भत्ता सुविधामा छ। 17% बजेट मात्रै विकासमा खर्च हुन्छ। अब त्यसलाई उल्टाउनुपर्छ। 20% पैसा सामान्य खर्चमा, 80% पैसा देशको विकासमा खर्च गर्नुपर्छ। त्यसपछि सडक बन्छ, हस्पिटल बन्छ, कलेज बन्छन्, उद्योग बन्छन्, कारखाना बन्छन्। अहिले नेपाल त राजनीति कस्तो भयो भने बेरोजगारलाई रोजगार हो। त्यसैले नेपाली जनताले विकल्प खोजे। यसका लागि तमाम देशवासी जो न्यायप्रेमी हुनुहुन्छ, अब विकल्प बचाउँ, यो देश राखौँ। त्यति भन्दै आज यो कार्यक्रम गरिदिनु भयो, मलाई बोलाइदिनु भयो र मेरा दुई शब्द बोल्ने मौका दिनुभयो। आयोजकलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद बालकृष्ण न्यौपानेज्यू। केबाट आयौ तिमी, के छ तिम्रो गति, सम्मानीलाई गाली गर्छौ बिग्र्यो तिम्रो मती, आफैलाई के हो भन्छौ कति ठुलो गन्छौ, पछि गई पछुताई धुरु धुरु रुन्छौ, कोही रुने अवस्था नआओस्। मैले त यो रामराज्य व्यवस्था वैदिक साम्यवाद यसको नीति हो, यसको सिद्धान्त समतावादी लोकतन्त्रवादी छ र यसको नीति चाणक्य र विदुरको छ। त्यसैले अब पार्टीमा विद्रोह गरेर जसले आफ्नो ठाउँ खोजिरहनु भएको छ त्यस्ता त्यो व्यवस्थामा अट्न सक्ने रामकुमारी झाँक्री भीम रावललाई पनि म हार्दिक अनुरोध गर्दछु र म सबैलाई अनुरोध गर्दछु, आउनुहोस्, यो देशको अवस्था र व्यवस्था दुईटैलाई सही बाटोमा लैजानको लागि यो सिद्धान्त प्रतिपादन भएको छ। त्यसैले यो रामराज्य व्यवस्था किन भन्ने विषयमा सबैले यो डायरी लिएर पढिदिन हार्दिक अनुरोध गर्दै अब यस कार्यक्रम पत्रकार सम्मेलनलाई छोटो आफ्नो बाणी राखिदिन हुन म समाजवादी काङ्ग्रेसका अध्यक्ष गोविन्द निरौलाजीलाई हार्दिक अपिल गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू र उपस्थित विद्वान मित्रहरू, पत्रकार साथीहरू, सबैलाई कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। सबभन्दा पहिले सञ्चालकलाई म धन्यवाद दिन्छु र कार्यक्रम निरन्तर रहिरहन्छ, शुभकामना व्यक्त गर्दछु। जबसम्म उहाँहरूले अघि सारेको उद्देश्य प्राप्ति हुँदैन त्यतिखेरसम्म निरन्तर कार्यक्रम सञ्चालन भइरहन्छ। साथीहरू, धेरै विद्वान साथीहरूले अघि धेरै कुरा भनिसक्नुभयो। हिन्दू राज्यको बारेमा, हिन्दू धर्मको बारेमा कसले सिङ्गापुर बनाउँछु भन्यो, कसैले तपाईँको म के बनाउँछु भन्यो, म त्योभन्दा अलिकति भिन्न छु। मैले राष्ट्र निर्माणको कुरामा या राष्ट्र समृद्धिको कुरामा, जनताहरूलाई सम्पन्न बनाउने कुरामा जो साथी अगाडि आउनुहुन्छ त्यसको पक्षमा हामी समर्थन गर्छौँ। जो साथीहरू राष्ट्रको विरुद्धमा हुनुहुन्छ त्यो पक्षमा हामी कहिल्यै पनि समर्थन गर्दैनौँ। र म के कुरामा भिन्न छु भने म नेपाल समाजवादी कङ्ग्रेसको हैसियतले के भन्छु भने हामीहरू नेपाललाई सिङ्गापुर बनाउँदैनौँ, बेलायत पनि बनाउँदैनौँ। हामी नेपाललाई नेपाल बनाउँछौँ, सम्पन्न नेपाल बनाउँछौँ, समृद्ध नेपाल बनाउँछौँ। त्यसैले गर्दाखेरि केही शब्दहरू मैले आपत्ति जनाउने होइन, मेरो धारणा प्रस्तुत गरेको। दोस्रो कुरा हिन्दू राज्यको कुराहरू छ। म वास्तविक आफू नै हिन्दू धर्मावलम्बी हुँ। आफू हिन्दू धर्मावलम्बी भएकोले नेपालमा सनातन हिन्दू राज्य स्थापना होस्, त्यो हाम्रो के हो भन्दाखेरि हाम्रो पनि साथ रहन्छ त्यो बारेमा। र जहाँसम्म अहिले राजाको कुराहरू पनि आएको छ, साथीहरू भन्न डराउनु भएछ, हामी विशेष अधिकार सहितको राज संस्था भनेर भन्छौँ। त्यसका केही कारणहरू छन् के 63को यो परिवर्तन आवश्यक छ, तर प्रक्रिया गलत छ। 63मा जसरी परिवर्तन भएको छ त्यो प्रक्रिया गलत छ। अर्थात् त्यो क्रमलाई हेर्नुभयो भने तपाईँले 72को संविधान असंवैधानिक भेट्नुहुन्छ। 72को संविधान असंवैधानिक छ, यसको खारेज र नयाँ संविधानको घोषणा भन्छौँ। हामीसँग अरू धेरै कुरा भनिरहनु छैन। तेस्रो कुरा साथीहरू, आज नेपाल सरकारले के यो राष्ट्रिय उसको लागि के एकता वाक्यको लागि उहाँहरूको शब्द होला त त्यो केही पार्टीहरू, राजनीतिक पार्टीहरू बोलाएर छलफल भनेको छ, तर म त देख्दिनँ। यहाँ पनि पार्टीकै साथीहरू भेटे, बोलाएको सुनिनँ मैले। कस्तो राष्ट्रिय एकताको निर्माण गर्छ यो सरकारले, मलाई थाहा छैन त्यो बारेमा। राष्ट्रिय एकता भनेको त तपाईँको दमाई, कामी, सार्की, भोटे, मगर, गुरुङ या राई, लिम्बू बा राजा भन्नुहोस् त्यसलाई, बा रैती भन्नुहोस्, बा प्रजा भन्नुहोस्, जे जे शब्द तपाईँहरूले भन्नुहुन्छ तिनीहरूको एकता बिना राष्ट्रिय एकता हुँदैन। त्यसले गर्दाखेरि म यो सरकारसँग के भन्छु भनेदेखि साँच्चै राष्ट्रिय एकताको निर्माण गर्ने हो भने प्रतिबन्धित विप्लव समेतका साथीहरू, बुझ्नुहोस्, प्रतिबन्धित राजनीतिक विप्लव बन्ने समेतका साथीहरू, अन्य राजनीतिक पार्टीका साथीहरू समेत राष्ट्रिय एकता कायम गर्नुपर्छ। राष्ट्रिय एकता त्यसरी छलफल हुनुपर्छ राज्य निर्माणको निम्ति नै हो भने। यहाँ कुल धर्मावलम्बी भन्ने कुराहरू होइन, धर्मनिरपेक्षताको कुरा आएको छ। धर्मनिरपेक्षताको कुरा आउँदाखेरि के को बेलायतको पनि कुरा आयो। 1215मा बेलायतले पादरीहरूसँग सम्झौता गरेको, बेलायत सरकारले पादरीसँग सम्झौता गरेको थियो, त्यो क्रिस्चियन धर्म संरक्षणको निम्ति गरिएको थियो। अब बाँकी रह्यो राष्ट्रपति हुने कुरामा, त्यही अनुसार उहाँहरूले कसम खाने कुरा होला, बेलायतमा पनि छ त्यो, अमेरिकामा पनि छ, एकातिर त्यो छ। दोस्रो कुरा हामी यहाँ बसेर के भन्छौँ भनेदेखि बेलायत जस्तो विकास बा अरबको जस्तो विकास, साथीहरू त्यो सम्भवै छैन। हामी नेपालको जस्तो विकास गर्नुपर्छ। अरबको जस्तो विकास भयो भने कसरी विकास हुन्छ? म तपाईँलाई एउटा कुरा स्मरण गरौँ कि अरबमा त एउटा समुद्रको छेउमा तपाईँ बाहिरबाट माटो लगेर के गरिन्छ भने त्यहाँ पुरिन्छ र जमिन बनाइन्छ। हाम्रोमा माटो ल्याएर पुरिदिनु भयो भनेदेखि ढिस्को भन्छ। त्यहाँ चाहिँ पानी छ, पानीलाई पुर्दाखेरि जमिन बन्यो।
हाम्रोमा माटो गर्नु हो भने डिस्को बन्छ भनेपछि कसरी सम्भव छ? त्यो सम्भव छैन। त्यसले गर्दाखेरि के हो भनेदेखि नेपालको माटो सुहाउँदो राज्य व्यवस्था, नेपालको माटो सुहाउँदो विकास र जनतालाई आवश्यक पर्ने विकासका धारणाहरू अगाडि लिएर जानुपर्छ र यो सङ्घीयता र धर्मनिरपेक्षताको घोषणा नगर्दासम्म राष्ट्रिय अस्तित्व संरक्षण हुन सक्दैन। त्यसले गर्दाखेरि यो सङ्घीय के राज्य व्यवस्था जुन छ यो अन्त्य हुनुपर्छ र हाम्रा 5वटा मुद्दाहरू छन्, म त्यो पनि राख्छु। हामी संवैधानिक प्रजातन्त्र, हिन्दू राज्य, स्थानीय स्वशासन, समाजवादी अर्थनीति, विशेष अधिकार सहितको राष्ट्र संस्था भनेर भनिराखेका छौँ। उहाँहरू रामराज्यको कुरा गर्नुहुन्छ। त्यसले गर्दाखेरि के हो भनेदेखि आफ्नो संस्थाको विषयको बारेमा, आफ्ना विचारका बारेमा साथीहरू आफ्नो आफ्नो किसिमले व्याख्या गर्नुहुन्छ। तर पनि म के भन्छु भनेदेखि जो राष्ट्रियताको पक्षमा हुन्छ जहिले पनि हामी सम्मान गर्छौँ, जहिले पनि समर्थन गर्छौँ। त्यसले गर्दाखेरि त्यही यति भन्दै मसँग वार्निङ आइसकेको छ, छिटो छिटो भन्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि म के गर्दैछु भनेदेखि यहाँहरू सबैसँग बिदा माग्छु। जय नेपाल, धन्यवाद।
धन्यवाद भन्नुभयो। हामीले यो देशका जति पनि यो देशमा जन्म भएको छ, जो यो देशको नागरिक हुनुहुन्छ, सबैलाई बाटो खुल्ला प्रस्त गरेको छ। यो व्यवस्थामा यहाँ कसैलाई, चाहे विप्लव होस्, चाहे माओवादी हुन्, चाहे जङ्गलवादी हुन्, चाहे अहिलेका सत्तावादी हुन्, कसैलाई नेग्लेक्ट गरेको छैन। आउनुहोस्, साथमा साथ भएर यो व्यवस्था अन्तर्गत काम गर्नको लागि हार्दिक अपिल गरेका छौँ। त्यही भएर भन्दछौँ, हरेक व्यक्तिमा यो भाव पैदा होस्, यस देशको म एक सपुत हुँ, हर सपुतमा त्यो भक्ति पैदा होस्, मातृभूमिको म अग्रदूत हुँ, पाइला पाइलामा सोच पैदा होस्, शब्द शब्दमा अर्थ खोजियोस्। सबैले यहाँ भएका शब्दहरूको अर्थ खोजिदिन म हार्दिक अपिल गर्दै यस पत्रकार सम्मेलनमा छोटो भनाइ राखिदिनु हुन म अहिलेका धार्मिक अभियन्ताको रूपमा काम गर्दै हुने नेसनल मुभमेन्टका महासचिव र पुनरुत्थानवादीका हाम्रा शेखरजङ रायमाझीज्यूलाई छोटो आफ्नो भनाइ राखिदिन हार्दिक अपिल गर्दछु।
गुरु वशिष्ठज्यू, कार्यक्रमका सभापतिज्यू, मान्यवरहरू र पत्रकार साथीहरू, यतिखेर मुलुकमा हामीहरू ज्यादै असन्तुष्ट जनता निराश छन्। देशमा अन्याय अत्याचार फैलिएको छ र एक किसिमले अपराधपूर्ण शासन व्यवस्था छ र यसको विरुद्धमा एउटा सदाचारी शासनको वकालत गर्नुहुने रामराज्य परिषद भनिएको छ। त्यो यो यसलाई चाहिँ तपाईँको चाहिँ यो अपराधलाई बाट मुक्त हुनको लागि एउटा ठुलो एउटा चाहिँ महत्त्वपूर्ण तपाईँको चाहिँ एउटा उद्देश्य लिएर यो आएको छ र यसको उद्देश्य पुरा होस् भनेर म चाहिँ शुभकामना टक्राउँछु। र अब हामीले सबै नेपालीले अन्याय, अत्याचार, अपराधको विरुद्धमा एउटा सदाचारी शक्ति निर्माण गर्नुपर्ने आजको जरुरी छ। यसको लागि सबैले चाहिँ हामीले चाहिँ यो किताबमा उभिएर आफ्नो मुलुक र हाम्रो नेपालीहरूको हितमा हामीहरू हिँड्नुपर्छ भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
गुरुर्ब्रह्म गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। नेपाल सनातन धर्म संस्कृति संगठनको केन्द्रीय सदस्यको तर्फबाट यो राम राज्य जो लिएर हिँडिरहनु भएको छ उहाँहरूलाई हाम्रो तर्फबाट पूर्ण समर्थनको घोषणा गर्दै मेरा दुई शब्दहरू यहाँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद खेम गुरु। यहाँ हामीले यो पत्रकार सम्मेलन 25 गते दिनको 3 बजेबाट 26 गते दिनको 3 बजेसम्म नेपालको मध्यनगरी देवघाट धाम, जहाँ सन्त समाजका अध्यक्ष धार्मिक गुरुहरूको वासस्थान भएको ठाउँमा धार्मिक महागठबन्धनको भेलासहित अखण्ड हवनको कार्यक्रम यो रामराज्य व्यवस्था प्राप्त गर्नको लागि शक्तिको आराधना सूर्य र अग्निसँग माग्नको लागि यो कार्यक्रम हुँदैछ। त्यसैले यो कार्यक्रममा सबै जुटिदिन हार्दिक अपिल गर्दछौँ र त्यहाँ धार्मिक व्यक्तिहरूको एउटा धार्मिक सांसदको पनि त्यहाँ सम्मेलन हुनेछ र हाम्रा धार्मिक सांसदहरू पनि त्यहाँ भेला भइदिन म हार्दिक अपिल गर्दछु। र अबको यस कार्यक्रमलाई बिट मारिदिन हुन म रामराज्य परिषदका केन्द्रीय अध्यक्ष, यस व्यवस्थाका दार्शनिक जगतबहादुर थापाज्यूलाई हार्दिक अपिल गर्दछु।
यस पत्रकार सम्मेलनमा आजको कार्यक्रममा हाम्रा श्रद्धेय धर्मपाल गुरु वशिष्ठज्यू, यहाँ हाम्रो शेखर शर्माजी, हाम्रो शेखर जङ रायमाझी, हाम्रो सन्तहरू जे जति हामी पत्रकार मित्रहरू सबै उपस्थित भएका छौँ, उहाँहरू सबैलाई मैले नमन गरेँ, अब अभिवादन गरेँ। आज यो जुन पत्रकार सम्मेलन अति महत्त्वपूर्ण छ, किन भन्दा आज हामीले यो जुन चाहिँ यो व्यवस्था छ, यो जुन बहुदलीय संसदीय व्यवस्था छ, त्यो व्यवस्थाको विकल्प खोज्नेको लागि त्यसको विकल्प भनेको बहुदलीय संसदीय व्यवस्थाको बदलामा दुई दलीय वैदिक साम्यवादी रामराज्य व्यवस्था मात्रै हुन सक्छ भन्ने अवधारणा प्रस्तुत गर्नको लागि यहाँहरूलाई हामीले मार्गदर्शन अनि पर्चा आदि चाहिँ पत्रकार सम्मेलनका ती सामग्रीहरू उपलब्ध गरायौँ। मूल कुरो यो व्यवस्था थरीथरीका छन्। अमेरिकामा राष्ट्रपतीय व्यवस्था छ, ब्रिटेनमा संसदीय व्यवस्था छ, अब फ्रान्समा मिश्रित व्यवस्था छ, चीनमा एकदलीय व्यवस्था छ। र हामीले सोचेको के भन्दा अब नेपालमा रामराज्य व्यवस्था आवश्यक छ, किन भन्दा यो बहुदलीय संसदीय व्यवस्था असफल भइसकेको छ। र अहिले यो जुन चाहिँ हामीले देख्यौँ 2007 सालदेखि यतापट्टि जुन चाहिँ यो 70 वर्षको अवधिमा कुनै पनि सरकारले यो 5 वर्ष पुरा गर्न सकेका छैन। र यसकारण यो व्यवस्था जनतासँग भन्दा जनतालाई सेवा गर्ने भन्दा जनतालाई शासन गर्ने चाहिँ एउटा अवधारणाको रूपमा यसले चाहिँ काम गरिराखेको छ। नेपालमा चाहिँ धेरै हामी समस्यामा छौँ, यो महाविपदको अवस्थामा छौँ। त्यसकारण यसलाई यसको विकल्पमा यो वैदिक साम्यवादी दुई दलीय रामराज्य व्यवस्था मात्रै यसको विकल्प हुन सक्छ। यसैको सेरोफेरोमा आजको पत्रकार सम्मेलन भएको छ। पत्रकार मित्रहरूलाई म पुनः के भन्छु भन्दाखेरि अब यहाँ यो व्यवस्था मात्रै, यो चाहिँ यो सरकार मात्रै परिवर्तन गरेर हुँदैन, यो व्यवस्था नै असफल भइसकेको छ, व्यवस्था नै परिवर्तन गर्नुपर्छ। यसको लागि यो अहिले जुन चाहिँ अवधारणा दिइरहेको छ, मार्गदर्शन दिएछ छ, त्यसमा चाहिँ धेरै कुराहरू छन्। तपाईँले त्यसमा चाहिँ पुरा त्यसलाई विश्लेषण गरेर, त्यसलाई चाहिँ अध्ययन गरेर त्यसलाई अलिकता प्रश्न पनि सक्नुहुन्छ। र यो जुन चाहिँ यो रामराज्य व्यवस्थामा मन्त्री र मन्त्रालयहरू अहिले छन्, त्यो भ्रष्टाचारका मुहानको रूपमा छन्। यो मन्त्री र मन्त्रालयहरू यो व्यवस्थामा हुँदैनन्। अनि राज्य सञ्चालन कसरी हुन्छ त? सुशासन कसरी सञ्चालन हुन्छ त? त्यहाँतिर दिया छ, त्यहाँ चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलग अलग छ। हाम्रो चाहिँ रामराज्य व्यवस्थामा निःशुल्क न्याय व्यवस्था हुन्छ, न्याय सम्पादन हुन्छ। न्याय भनेको चाहिँ राज्यले त्यो निःशुल्क दिनुपर्छ, त्यो चाहिँ पैसा हालेर खर्च गरेर अथवा चाहिँ समयमा चाहिँ नपाउने व्यवस्था यो न्याय प्रणाली नै गलत छ। त्यसकारण निःशुल्क न्याय प्रणाली हुनुपर्छ, निःशुल्क न्याय सम्पादन हुनुपर्छ। शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय मौलिक अधिकार हुनुपर्छ। वैदिक, नैतिक, वैदिक, संस्कृत, योग, गुरुकुल, आयुर्वेदिक र शिवपुरुष शिक्षा अनिवार्य हुनुपर्छ। यहाँ चाहिँ यो चाहिँ नेपाल भ्रष्टाचार मुक्त राष्ट्र हुनुपर्छ, गरिबी मुक्त राष्ट्र हुनुपर्छ, भेदभाव मुक्त राष्ट्र हुनुपर्छ। यहाँ त्यस्तै खालको अवधारणा हामीले रामराज्य व्यवस्थामा ल्याएका छौँ। समान हामी राजनीतिक हैसियतमा निर्णायक, आर्थिक हैसियतमा सम्पन्न, सामाजिक हैसियतमा सम्मानित, सांस्कृतिक हैसियतमा लोकप्रिय बन्न पाउने व्यवस्था भनेकै रामराज्य व्यवस्था हो। त्यहाँ समान हुन्छन्। त्यसकारण रामराज्य भनेको यो भारतका थिए राम, अनि चाहिँ त्यो भारतको चाहिँ रामको अवधारणा यहाँ किन ल्याएको भन्ने कुरा पनि त्यहाँ कुतर्क गर्न सकिन्छ। त्यस्तो होइन। रामराज्य व्यवस्था भनेको एउटा दर्शन हो।
यसलाई आधार गर्ने वैदिक साम्यवादी दर्शन छ। यो जुन चाहिँ अहिले जुन कम्युनिस्ट दर्शन, यो भौतिकवादी दर्शन छ, यो चाहिँ अहिले त्यो कार्ल मार्क्सबाट सुरु भएको यो 200 आसपासको चाहिँ 1818बाट चाहिँ सुरु भएको छ, 1848बाट सुरु भएको छ। त्यसकारण यतापट्टिको चाहिँ यो युगौँ पुरानो चाहिँ हाम्रो व्यवस्था हो। त्यही व्यवस्थालाई फेरि हामीले यसलाई चाहिँ मिलाएर यसलाई चाहिँ एकदमै आधुनिक, एकदमै वैज्ञानिक व्यवस्थाको रूपमा हामीले चाहिँ प्रस्तुत गर्दैछौँ। र यो अहिलेको व्यवस्था यो हुने कल्पना मात्रै होइन, यो यथार्थ साकार छ। हामीले चाहिँ यसको रूपमा चाहिँ स्याम्बोलिक गभर्नमेन्ट अफ नेपाल, प्रतीकात्मक नेपाल सरकार गठन गरिसकेका छौँ। यसको हाम्रो आफ्नै कार्यपालिका छ, आफ्नै व्यवस्था छ, आफ्नै न्यायपालिका छ। यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ यसलाई दिगो दरिलो बनाउँदैछौँ, यसको चाहिँ पूर्व अभ्यास गर्दैछौँ। यो अब यो चाहिँ यसलाई लागू गर्नको लागि, जनसमर्थन ल्याउनको लागि मात्रै हामीले चाहिँ अहिले आन्दोलनको रूपमा छौँ। र यो जुन चाहिँ यो व्यवस्था जुन चाहिँ अहिले बहुदलीय संसदीय व्यवस्था नेपालको इतिहासमा आजभन्दा 60 वर्ष पहिले 2017 साल पुस 1 गते राजा महेन्द्रबाट यो नेपालको हितमा छैन भनेर चाहिँ निर्दलीय पञ्चायती व्यवस्था चाहिँ लागू भएको थियो। त्यसपछि त्यसको 35 वर्षपछि 2052 साल फागुन 1 गते अनि चाहिँ यो संसदीय व्यवस्थाले यसले काम गर्दैन भनेर चाहिँ अर्को व्यवस्था चाहिन्छ, कम्युनिस्ट व्यवस्था चाहिन्छ। यो चाहिँ संसदीय व्यवस्था भनेको खसीको मासु, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो, यो नक्कली व्यवस्था हो, यसले चाहिँ जनताको हाम्रो चाहिँ आवश्यकता पुरा गर्दैन भनेर चाहिँ त्यहाँ जनयुद्ध सुरु गरियो। व्यवस्थाको चाहिँ परिवर्तनको लागि गरियो। दुईचोटि यो व्यवस्थालाई परिवर्तन गर्ने प्रयास गरियो। तर अहिले घुम्दै फिर्दै आएर उही बहुदलीय संसदीय व्यवस्था नेपालमा छ, जुन चाहिँ नेपालीको हितमा छँदै छैन। त्यसकारण अब तेस्रो पटक राम राज्य व्यवस्थाको रूपमा यो अहिले बहुदलीय संसदीय व्यवस्थालाई विस्थापित गर्ने अवधारणा अनुरूप राम राज्य व्यवस्था अहिले आएको छ। यसलाई चाहिँ हामी सबै परिमार्जित चाहिँ ढङ्गमा सबैले चाहिँ यो हाम्रो सबैको व्यवस्था हो, यसलाई चाहिँ सबल सुदृढ बनाउन हामी सबै लागौँ। मैले यति भन्दै आजको जुन पत्रकार सम्मेलनको कार्यक्रम यहाँहरू समक्ष मैले चाहिँ समापन गर्ने हजुरलाई चाहिँ मैले अनुमति मागे। आजको कार्यक्रम, आजको पत्रकार सम्मेलन समापन भयो।